दैलेखको महाबु गाउँपालिकामा नेकपा एमाले आफ्नो गुमेको विरासत फिर्ता ल्याएको छ। 2079को स्थानीय चुनावमा गुमाएको विरासत उपनिर्वाचन मार्फत फिर्ता ल्याउन सफल भएको हो। आइतबार भएको मतदानको परिणाम अनुसार महाबुको अध्यक्षमा नेकपा एमालेका जङ्गबहादुर शाही निर्वाचित भएका छन्। शाहीले 3127 मत प्राप्त गर्दै विजयी भएका हुन्। उनका निकटतम प्रतिद्वन्द्वी नेपाली कांग्रेसका झलक भण्डारीले 2675 मत पाए। त्यस्तै नेकपा माओवादी केन्द्रका जङ्गबहादुर बरालले 842 र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका प्रकाश कुमार बुढाले 112 मत पाएका छन्। उपनिर्वाचनबाट निर्वाचित एमालेका शाही 2074मा पनि एमालेबाटै गाउँपालिकाका अध्यक्षमा निर्वाचित भएका थिए। एमाले विभाजन भएपछि नेकपा एकीकृत समाजवादीमा प्रवेश गरेका उनी 2079मा समाजवादीबाट अध्यक्षको उम्मेद्वार बनेका थिए, तर त्यतिबेला भने पराजित हुन पुगे। उक्त निर्वाचनमा शाहीले 2268 मत पाएका थिए। अध्यक्षमा निर्वाचित कांग्रेसका लक्ष्मण गुरुङले 2979 मत पाएर विजयी हुँदा एमालेबाट उम्मेद्वार बनेका हरिप्रसाद उपाध्यायले 2519 मत पाएका थिए। एमाले विभाजनको फाइदा उठाउँदै पालिका अध्यक्ष कांग्रेसले जितेको थियो। कांग्रेसबाट निर्वाचित लक्ष्मण गुरुङको निधन भएपछि उपनिर्वाचन भएको हो, तर उपनिर्वाचनमा भने कांग्रेसले महाबु गुमाएको छ। उपनिर्वाचनका लागि मनोनयन दर्ताको केही दिन अघि मात्रै शाही एमालेमा फर्किएका थिए। अध्यक्षको टिकट पाउने शर्तमा पार्टी प्रवेश गरेका उनले महाबुमा गुमेको एमालेको साख फिर्ता ल्याएका छन्। महाबु जितेसँगै कर्णालीमा नेकपा एमाले स्थानीय तहमा एक सिट थप्न सफल भएको छ भने कांग्रेसले गुमाएको छ। यसबाहेक उपनिर्वाचन भएका मध्ये कालीकोटको तिलागुफा नगरपालिका 4 को वडा अध्यक्षमा नेपाल मजदुर किसान पार्टीका खड्गराज शाही निर्वाचित भएका छन्। 143 मतसहित शाही निर्वाचित भएका हुन्। उनका प्रतिद्वन्द्वी नेकपा माओवादी केन्द्रकी नैशोभा शाहीले 115 मत पाइन् भने नेकपा एमालेका ऐनबहादुर शाहीले 78, कांग्रेसका पैलबहादुर शाहीले 49, रासोपाका गगन बमले 5, राप्रपाका गोकर्णबहादुर शाहीले 17 मत पाएका छन्। 2079मा भएको निर्वाचनमा यो ओडामा कांग्रेसका परबहादुर शाही निर्वाचित भएका थिए। उनको मृत्यु भएपछि उपनिर्वाचन भएको हो। त्यसैगरी जाजरकोटको कुसे गाउँपालिका 7 को वडा अध्यक्षमा नेपाली कांग्रेसका उम्मेद्वार खम्बबहादुर सिंह विजयी भएका छन्। अन्तिम मत परिणाम अनुसार कांग्रेसका खम्बबहादुर सिंह 347 मतसहित विजयी भएका हुन्। उनले माओवादी केन्द्रका उम्मेद्वारलाई 15 मतले पछि पारेका हुन्। नेकपा माओवादी केन्द्रका गोरखबहादुर सिंहले 332 मत पाए। यस्तै एमालेका डम्बरबहादुर घरतीले 262 मत ल्याएका छन् भने राप्रपाका लालबहादुर खत्रीले 8 मत पाएका छन्। यसअघि यो वडा माओवादी केन्द्रले जितेको थियो। वडा अध्यक्ष मुनबहादुर घरतीको निधन भएपछि रिक्त भएको पदमा उपनिर्वाचन भएको हो। कर्णाली प्रदेशमै पर्ने रुकुम पश्चिमको सानीभेरी गाउँपालिका वडा नम्बर 5 को अध्यक्षमा नेपाली कांग्रेसका मोतीराम खत्री विजयी भएका छन्। खत्रीले 590 मत प्राप्त गरी विजयी भएका हुन्। उनका निकटतम प्रतिद्वन्द्वी नेकपा माओवादी केन्द्रका जसीराम बस्नेतले 537 मत प्राप्त गरे। यहाँ एमाले भने आफ्नो उम्मेद्वार नउठाएर नेपाली कांग्रेसलाई सघाएको थियो। 2079मा निर्वाचित वडा अध्यक्ष अलबहादुर खत्रीको गत वर्ष उपचारका क्रममा निधन भएपछि यहाँ उपनिर्वाचन भएको हो। खत्री नेपाली कांग्रेसबाटै निर्वाचित भएका थिए। कर्णाली प्रदेशका रिक्त 8 पदका लागि उपनिर्वाचन भएको छ। अन्य स्थानमा मतगणना भइरहेको छ।